हेटौँडा बजारसहित मकवानपुरका ग्रामीण भेगका चोक चौतारोमा चुनावी चर्चा सुरु भएको छ। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नयाँ मतदातामा उत्साह छ। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा गत असोज 10 गतेदेखि अहिलेसम्म 5000 नयाँ मतदाताले परिचय पत्र बनाएका छन्। तीमध्ये अधिकांश युवा पुस्ताका मतदाता छन्।
असोज 10बाट हामीले नामावली दर्ता सुरु गऱ्यौँ। त्यस पछाडि हाम्रो रेगुलर दर्ता छ र अहिले चाहिँ हाम्रो अहिलेसम्मको हिजोसम्मको 26 गतेसम्मको दर्ता 5000 छ। यो दर्तामा नयाँ जेनेरेसनका भाइ बहिनीहरूको उपस्थिति चाहिँ एकदम उत्साहजनक छ, बढ्दो छ।
जेनजी आन्दोलनका बेला प्रहरी कार्यालयबाट लुटिएका हतियार फिर्ता लिएर भएरै तवरबाट निर्वाचनको वातावरण निर्माण गर्न यहाँका मतदाताको सुझाव छ।
लुटिएको हतियारहरू चाहिँ सबै चौकीबाट, जुन जुन चौकीबाट उठाएको चोरेको त्यो चाहिँ बुझाउनु पर्यो र हामीले मतदान गर्न जाँदाखेरि सुरक्षित महसुस हुनु पर्यो।
यता नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहित देशैभर प्रदर्शन गरिरहेको छ। राजनैतिक दलहरूसँग संवाद गरी चुनावी वातावरण बनाउन यहाँका सर्वसाधारणले सरकारलाई सुझाव दिएका छन्।
शान्तिपूर्ण ढङ्गबाट निर्वाचन गर्नको लागि चाहिँ राजनीतिक दलहरूबाट नि राय सुझाव चाहिँ सङ्कलन गरेर चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ तोकिएको समयमा प्रतिनिधि सभाको चुनावमा भाग लिनको लागि चाहिँ एउटा सहज वातावरण चाहिँ सृजना गर्नुपर्छ। त्यसको लागि बहस छलफल के गर्नुपर्छ, सरकारले नीति तय गरेर अगाडि बढ्नुपर्छ।
जेनजी पुस्ताको आन्दोलन अहिलेको निर्वाचनको प्रमुख कारण हो। त्यसैले यो निर्वाचनमा जेनजी पुस्ताको मत नै निर्णायक हुने चर्चा चिया गफमा सुनिन थालेको छ।
कतिले चाहिँ हुन्छन् यसपालिको यो जेनजी पुस्ताले चाहिँ यो चुनाव गराइ छाड्छन् र यसपालि चाहिँ जेनजी पुस्ताले छानेको चाहिँ सरकार बन्छ भन्ने आश पनि गरिरहेका।
सबै राजनीतिक दलको सहभागितामा हुने निर्वाचनले मात्रै मुलुकमा शान्ति र स्थायित्व हुने यहाँका मतदाताको बुझाइ छ। तसर्थ निर्वाचनमा सबै दलहरूको सहभागिता जुटाउन यहाँका सर्वसाधारणले सरकारलाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।